दर्शकवृन्द, अहिले हामी
हामी यतातिर अलिकति एकछिन उ गर्छ है।
ललितपुर जिल्ला कोञ्ज्योसोम गाउँपालिका वडा नम्बर 5 भारदेउ स्थित कोञ्ज्योसोमको प्रतिमामा आएका छौँ। यहाँहरूले पृष्ठभूमिमा अगाडि देख्न सक्नुहुन्छ कोञ्ज्योसोमको तीनवटा त्रिमूर्तिहरू यहाँ खडा गरिएका छन्। एकदमै एउटा देशकै गौरवको एउटा यो सम्पदा हामीले देख्न सक्छौँ। र अहिले हामी माझ हुनुहुन्छ कोञ्ज्योसोम गाउँपालिकाका निवर्तमान अध्यक्ष गोपीलाल सिङ्तान। यहाँलाई जनसंवादमा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
आजकल केमा व्यस्त हुनुहुन्छ हजुर?
म आजकल चाहिँ त्यही कोञ्ज्योसोम गाउँपालिकालाई राष्ट्रिय र अन्तर्राष्ट्रियसम्म टुरिज्म सेक्टरमा चाहिँ आफ्नो कोञ्ज्योसोमको पहिचान र कोञ्ज्योसोमलाई चाहिँ यो चाहिँ टुरिज्म सेक्टर धार्मिक र पर्यटन क्षेत्रको अत्यधिक सम्भावना ठाउँ छ भन्ने म चाहिँ यो चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रियसम्म चिनाउनको लागि मेरो चाहिँ भूमिका म त्यतैतिर व्यस्त भइरहेको छु।
हजुर। हजुर। जस्तो सङ्घीय संरचना 2074मा आए पश्चात 2079सम्म यहाँको कार्यकाल बितियो। त्यो कार्यकालको एउटा नमुना, एकदमै नमुना होइन, राष्ट्रको एउटा गौरव गर्ने खालको एउटा काम गरेर देखाउनु भएको छ। यो त्रिमूर्ति भन्ने गरिन्छ। यो प्रतिमा निर्माण गरिरहँदाखेरि यहाँले गर्नु परेका सङ्घर्षहरू के के रहे?
अब यसमा सुरुमा नेपालको पहिलोचोटि नेपालको अभ्यासको रूपमा सङ्घीय संरचनाको सङ्घीय व्यवस्थाको तीन तहको राज्य व्यवस्था मध्येमा स्थानीय सरकार, गाउँपालिका, नगरपालिका मध्येमा हामी निर्वाचित भएर आयो।
हजुर।
मलाई लाग्थ्यो चाहिँ नेपालको पहिलोचोटि होला यो चाहिँ एउटा यो अभ्यासको क्रममा थियो।
हजुर हजुर।
यो हाम्रो विभिन्न खालका पोलिटिकल लिडरहरूले नेपालको लागि चाहिँ यो अभ्यासको रूपमा मात्रै गरेको थियो कि जस्तो मेरो अनुभूतिको कुरा हो।
हजुर।
तर पनि यसले चाहिँ देशमा जनताले चाहेको चाहिँ यो सङ्घीय व्यवस्था नै चाहेको हो। तसर्थ 2074 सालमा हामीले निर्वाचित भएर आइसकेपछि एउटा राज्यको चाहिँ एउटा नीति, ऐन, कानुन राम्रोसँग स्ट्रङली नबनाउँदाखेरि चाहिँ हामीलाई धेरै चुनौतीहरू थियो। एउटा त राज्य सञ्चालन गर्नको लागि चाहिँ हामीसँग चाहिँ तपाईँको स्रोत र साधनदेखि लिएर धेरै कुराहरू, नीति ऐन कानुनहरूले ऐन कानुनको पनि धेरै समस्याहरू थियो।
हजुर हजुर।
त्यो बावजुद पनि हामीले चाहिँ एउटा सरकारको अनुभूति, जनताको सबैभन्दा नजिक, जनतासँग जोडेको, जनताको घर दैलोसँग, जनताको चाहिँ तपाईँको चुलो चौकोदेखि लिएर जनताको जीवनसँग जोडेको स्थानीय सरकार हो भन्ने अनुभूतिको रूपमा हामीले चाहिँ आफ्नो विवेकले भ्यान्जेलसम्म स्थानीय सरकारलाई हामीले सञ्चालनमा लियौँ।
हजुर हजुर। हजुर हजुर।
तसर्थ मैले कोञ्ज्योसोम गाउँपालिका अध्यक्षको जुन खालको गरिमै पदमा म बसिरहँदाखेरि मैले यो कोञ्ज्योसोमको जनतालाई, यहाँको कोञ्ज्योसोम जनताको विविध खालका चाहिँ आफ्नो धार्मिक छ, संस्कृति छ, आफ्नो सम्पदाहरू छ, यसलाई चाहिँ अब हामीले 753 तहको मात्रै नभए पनि एउटा 753 तहको स्थानीय तहको आफ्नो आफ्नो चाहिँ एउटा च्यालेन्ज थियो।
हजुर।
कसले के के भूमिका घेर्ने हो, कसको चाहिँ भूमिका, कसको आफ्नो भिजनहरू आम जनता र पब्लिकसँग आउने कुरा हो र आफ्नो ठाउँबाट राष्ट्रिय रूपमा चाहिँ आफ्नो गौरवको योजनाहरू के के अघि सार्ने हो, जनताको चाहिँ जीवनसँग जोड्ने आर्थिकदेखि लिएर आर्थिक सुशासन, आर्थिक समृद्धिदेखि लिएर चाहिँ तपाईँको चाहिँ नीतिगत रूपमा कानुनी कुरामा काम गर्ने कुरामा सुशासनको विकास कसरी गर्ने भन्ने खालको धेरै चुनौती थियो।
हजुर।
त्यो चुनौती बावजुद पनि हामीसँग सुरुमा हामीसँग न त भवन थियो, बस्ने ठाउँ थियो, लिजमा चाहिँ तपाईँको हामीले गाउँपालिकाहरू चलायो, चाहिँ आफ्नो टहराहरू विभिन्न टहरामा जस्तोको टहरा भने गाउँपालिकाहरू चलायो।
हजुर हजुर।
तर त्यो चुनौतीको रूपमा पनि हामीले धेरै सफलको रूपमा चाहिँ मलाई आफूलाई लाग्छ, हामीले धेरै हाम्रो कर्म, हाम्रो मेहनत चाहिँ मलाई आफूलाई चाहिँ लाग्छ।
जस्तो हजुरको कार्यकालमा गाउँपालिकाको प्रशासनिक भवन पनि एउटा त्यतिखेर भनेको जिल्लाको नमुना नै बनेको थियो। अहिले यहाँ कोञ्ज्योसोम यो जुन त्रिमूर्ति यहाँ निर्माण गर्नुभयो, यहाँ नै बनाउनु पर्छ भन्ने चाहिँ जुन अभिलाषा कसरी जाग्यो हजुरलाई?
अब यस्तो छ, अब एउटा गाउँको लिडर, अब जनताको एउटा निर्वाचित जनप्रतिनिधि, अभिभावक, सिङ्गो गाउँपालिकाको अभिभावक भएपछि हामीले सोचेको योजनाहरू, हामीले परिकल्पना गरेको भिजनहरू चाहिँ कुरा चाहिँ दूरदर्शी र दीर्घकालीन हुनुपर्छ। यो दीर्घकालीनको रूपमा सोच्दाखेरि यो ठाउँको तामाङको बाहुल्यता भएको ठाउँ र यो अहिले जुन हामी जुन ठाउँमा छ, यो त्रिमूर्ति जुन छ प्रतिमा छ, चाहिँ फापा च्याङ्रेसी र भगवान् बुद्ध र चाहिँ वज्रगुरुको तिनवटा छ।
हजुर हजुर।
यसलाई चाहिँ कोन्जोसोमको अर्थ चाहिँ यो चाहिँ तपाईँको के हो भने कोन्जोको अर्थ भगवान् हो, चाहिँ सोमको अर्थ तिनवटा हो।
हजुर हजुर।
यसलाई सबैले बुझ्ने भाषामा चाहिँ त्रिदेव भनेर बुझ्न सकिन्छ। अब यो ठाउँमै किन रोज्यो भनेपछि यो ठाउँमा हाम्रो चाहिँ योभन्दा अलिकति मुनि चाहिँ भगवान् चाहिँ शिवले, अब हिन्दू धर्म अनुसारमा शिव भन्छ, तर हाम्रो बुद्धिज्म धर्मले चाहिँ, बौद्ध धर्मले चाहिँ पहिला वज्रगुरुले चाहिँ तपस्या तप गर्ने ठाउँ रहेछ त्यो योभन्दा मुनि।
हजुर हजुर। योभन्दा मुनिपट्टि। हजुर।
र अहिले जुन प्रतिमा मैले हिजो मेरो कार्यकालमा मेरो टिमले बनाएको जुन खालको परिकल्पना गरेको यो चाहिँ प्रतिमा छ, यो ठाउँ चाहिँ तपाईँको के थियो भने हिजो मञ्जुश्री, प्राचीन कालमा मञ्जुश्रीले पनि तपाईँको तप गरेको, तपस्या गरेको ठाउँ रहेछ।
हजुर हजुर।
यो एकदम पवित्र ठाउँ, यसको नाम फुलबारी डाँडा, बाह्रै महिना बाह्रै काल यसले फुल फुल्ने ठाउँ भनेर मात्रै यहाँको जनताले चिनेको रहेछ। पछि मैले धेरै स्टडी गर्यो, धेरै कुरा अनुसन्धान गर्दै गर्दै चाहिँ जाँदाखेरि चाहिँ पहिले यो ठाउँमा चाहिँ मञ्जुश्रीले चाहिँ तप गरेको ठाउँ रहेछ, जसमा काठमाडौँको उपत्यकाभित्र दह जमेर चाहिँ जुन खालको काठमाडौँ डुब्यो भन्ने खालको जुन पहिला मञ्जुश्रीले चाहिँ चोबारलाई चाहिँ खोडाले चाहिँ काटेको थियो भनेदेखि त्यो खोडाले काट्नुभन्दा अगाडि चाहिँ यो ठाउँमा तप गरेको, मञ्जुश्रीले तप गरेको ऐतिहासिक कुराहरू चाहिँ हामीले पत्ता लगायौँ।
हजुर हजुर। काटेर। हजुर हजुर।
त्यसपछि त्यो ठाउँ चाहिँ यो ठाउँमा चाहिँ अनि फेरि हामीले गुरु रेम्बोछेहरूसँग, हाम्रो बुद्धिज्म धर्मको रेम्बोछेहरूसँग चाहिँ मैले यो ठाउँको माटोहरू, यो ठाउँको पहिचान यो चाहिँ गर्दाखेरि एकदम उपयुक्त छ।
हजुर।
हिजो मञ्जुश्रीले तप गरेकै ठाउँ रहेछ, एकदम पावर, एकदम राम्रो ठाउँ रहेछ, तपाईँको त्यो कार्यकालमा तपाईँको काम सफल हुन्छ भन्नुभयो। त्यही भएर मैले यही ठाउँमा बनाएँ। तर कतिपय जनताले चाहिँ के हो भने गाउँमा बिचमा ओल्लो डाँडोमा पल्लो डाँडोमा बनाए हुन्थ्यो फलाना गोपीलाल सिङ्तानले, किन त्यो वन जङ्गलको त्यत्रो चाहिँ हाइटमा चाहिँ तपाईँको चाहिँ 2600को चाहिँ हाइटमा चाहिँ किन बनाउनु पर्यो होला, के भयो त्यो जङ्गलमा बनाउने भन्ने कुरा हिजो लाग्थ्यो।
जस्तो हजुर।
तर स्वाभाविक जनताले, आम जनताले सामान्य बुझ्दाखेरि त्यो हो। तर अहिले तपाईँ आफै
हजुर। अहिले त त्यो जनता पनि सुसूचित भयो होला नि त, यहाँ जुन किसिमले यहाँ प्रतिमा निर्माण गर्नुभयो होइन, यहाँको महत्त्व त अहिले चाहिँ बुझ्नुभयो होला नि त जनताहरूले।
अब हिजो मलाई यही कुराहरू गर्ने आदरणीय बुवा आमा दाजुभाइहरूले चाहिँ अहिले मलाई स्याबासी दिनुहुन्छ, तपाईँको भिजन, तपाईँको सोच एकदम राम्रो रहेछ, हिजो हामीले कुरा बुझेनौँ भन्ने कतिपय साथीहरूले विरोध गर्नुहुन्थ्यो।
हजुर। हजुर।
कतिपय साथीहरूले पनि धेरै कुरा खालको राजनीतिक हिसाबले विरोध गर्ने, कसैले चाहिँ विभिन्न खालको विरोध गर्ने साथीहरूले पनि यो ठाउँमा आइसकेपछि उहाँको मन शान्ति हुँदो रहेछ कि ओ हामीले उहाँलाई चाहिँ हिजो चाहिँ गोपीलाल सिङ्तानलाई चाहिँ अलिकति हामीले यसो तरिकाले चाहिँ विरोध गरेको थियो, प्रतिमा बनाउने क्रममा चाहिँ यस्तो उस्तो विभिन्न खालका चाहिँ विरोध गरेको थियो।
हजुर हजुर हजुर।
तर वास्तवमा उहाँको भिजन राम्रो रहेछ। त्यो ठाउँमा काठमाडौँ वरिपरिका सबै हिमालहरू देख्ने, काठमाडौँ उपत्यकाहरू पनि देख्न सक्ने, राति नाइटबाट चाहिँ रक्सलदेखि चाहिँ सारा चौतर्फी सारा देख्ने, फुलचोकीको काखमा, फुलचोकीको नजिकमा यति हाइटमा, यत्रो राम्रो हाइटमा यस्तो प्रतिमा बनाउने कुरा त उहाँको परिकल्पना त हामीले त इतिहासमा मान्नुपर्छ।
हजुर हजुर। फुलचोकी हजुर। हजुर हजुर।
उहाँलाई इतिहासमा राज्यको तर्फबाट इतिहासको उहाँको नामदेखि उहाँको पहिचानदेखि दर्ज गर्नुपर्छ भन्ने खालको हिजो मलाई विरोध गर्ने साथीहरूको पनि यो कुरा सुन्नमा आउँछ, तर मलाई खुसी लाग्छ साथीहरूले त्यसो भन्दै हुँदाखेरि।
हजुर हजुर। हजुरको कार्यकालमा धेरै नमुनाका कामहरू पनि भएका छन्। जस्तो विपक्षी दलका साथीहरूको चाहिँ साथ सपोर्ट कसरी पाउनुभयो कि भएन, त्यतिखेर के भयो?
मलाई त्यस्तो मेरो कार्यकालमा मेरो मात्र एउटा जसले आम पब्लिकले या सर्वसाधारणले या जो कोहीले मलाई एउटा मेरो चाहिँ उसमा चाहिँ एउटा कमेन्ट गर्ने, एउटा विरोध अलिकति समस्या देख्ने भनेको गोपीलाल कडा बोल्छ, अलि छुच्चो बोल्ने, अलिक बोलीमा चाहिँ उसको सुधार्नु पर्ने भन्ने मात्रै हो।
हजुर। हजुर हजुर, हो हो।
तर कुनै पनि पार्टी, कुनै पनि राजनीतिक दलका पार्टी साथीहरूले चाहिँ मलाई त्यस्तो खालको अङ्कुशी लगाउने, काम गर्नेमा बाधक बनाउने त्यस्तो खालको असहयोग चाहिँ मलाई उहाँहरूले कसैले गर्नुभयो।
भनेपछि सबै दलबाट हजुरले सहयोग साथ सहयोग पाउनुभयो।
हजुर, सबैले उहाँहरूले।
एउटा राम्रो अभ्यास चाहिँ हजुरको कार्यकालमा भएको थियो। प्रशासनिक भवनमा कार्य गर्ने कर्मचारी पनि यहाँकै अन्डरमा बस्नुपर्ने होइन। एक किसिमको तपाईँको त्यो अभ्यासलाई धेरैले वाइ वाइ पनि गरेका थिए। यस विषयमा के भन्न चाहनुहुन्छ?
अब सबैको आफ्नो बुझाइ छ, सबैले कुन ढङ्गले बुझ्नुहुन्छ, कुन ढङ्गले लिनुहुन्छ, त्यो आफ्नो कुरो हो।
हजुर।
सबैको आफ्नो स्वभाव हुन्छ। मेरो स्वभाव नै के हो भने मेरो अलिकति खरो स्वभाव हो।
हजुर हजुर।
म एक्सन ओरिएन्टेडमै काम गर्ने मान्छे हो र यस या नोमा काम गर्छु म, सत्य र तथ्यमा काम गर्ने हो।
हजुर हजुर। हजुर हजुर।
र एउटा स्थानीय तह होस् या जुनसुकै एउटा कार्यालयको प्रमुख भएर बसिसकेपछि, एउटा चाहिँ जनप्रतिनिधि भइसकेपछि होइन, एउटा जिम्मेवार एउटा अभिभावक भएपछि स्वाभाविक हिसाबले धेरै लसो नम्रता भनेर लसो लसो नमस्कारले संसार चल्दैन। एउटा कार्यकारी व्यक्ति भइसकेपछि एउटा कार्यकारी व्यक्ति हुनुपर्छ, कहिले नम्रता पनि हुनुपर्छ, कहिले अलिक कडा पनि हुनुपर्छ।
हजुर हजुर।
अब सुशासनको हामी कुरा गर्छौँ, म मुसुक्क हाँसेर मात्र सुशासन दिने भए दिनभरि म चाहिँ तपाईँको एउटा चाहिँ क्यामेरामा बसेर चाहिँ लाइफमा चाहिँ टिकटकमा त्यहाँ हाँस्दै पुग्छ नि त, त्यसले काम बन्दैन।
हजुर हजुर। हो हो हो।
तर समग्रमा आफ्नो जिम्मेवारी, कर्मचारी साथीहरूको पनि आफ्नो जिम्मेवारीको बोध गर्नको लागि अलिकति चाहिँ एक्सनमा चाहिँ जानै पर्छ। र फेरि त्यसो गर्दाखेरि उहाँलाई दबाउने, उहाँलाई चाहिँ हेप्ने, त्यसलाई चाहिँ थिचार्ने, अलिकति दमनै गर्ने खालको चाहिँ होइन, काम गर्ने सहज बनाउने हो।
हजुर हजुर।
जनताको काममा आफ्नो कार्यालयभित्र आइसकेपछि, गाउँपालिकाको कार्यालय आइसकेपछि जनताको मुस्कान सहितको चाहिँ काम हुनुपर्छ। त्यही हो सबैभन्दा सुशासनको पहिलो पाटो जस्तो मलाई लाग्छ।
हजुर हजुर।
मेरो कार्यालयभित्र जनताले जे कुराको अपेक्षा लिएर काममा आउँछ भने त्यो काम किन बनेन भन्ने जस्टिफाई हुनुपर्छ भन्ने मेरो मान्यता हो। मैले कर्मचारी मित्र साथीहरूलाई पनि
सेवाग्राही जो जनता हुन्छन्, जनता प्रशासनमा काम भएर आइसकेपछि काम लिएर फर्कोस् भन्ने एक किसिमको परिपाटी चाहिँ हुनु पर्यो भन्ने हजुरको बुझाइ।
एकदम एकदम अब त्यो भएन भने चाहिँ हामीलाई जनप्रतिनिधि बनाएर जो जनताले जे अपेक्षा गरेर पठाएको थियो उहाँ नै हो हाम्रो हरेक कुराको समस्याको समाधान गर्ने, समाजमा जे खालका चाहिँ अवरोधहरू आए पनि खडा भइदिने, जतिसुकै चुनौतीमा सामना भएर जतिसुकै चाहिँ परिस्थितिलाई पनि चाहिँ बुझेर चाहिँ परिस्थिति अनुसारमा काम गरेर जवाबदेही बनाउने र पारदर्शी बनाउने भन्ने खालको व्यक्ति पात्र चाहिँ उहीँ हुन्छ भनेर त जनमत चाहिँ आफ्नो भावना मत दिएर जिताएर हामीलाई पठाएको हो नि त।
हजुर हजुर।
त्यो ठाउँमा पुगेपछि हामीले आफ्नो आफ्नो भनौँ मान्छेहरू नातेवाद, कृपेवाद र आफ्नो चाहिँ छोराछोरी, आफ्नो परिवारको भविष्यलाई हेर्नलाई त हामीले त्यहाँ पठाएको होइन नि त। त्यो व्यक्तिगत हाम्रो स्वार्थ छ, आफ्नो परिवारलाई कसरी समृद्धि बनाउने, खुसी बनाउने, शान्ति सुरक्षा कसरी दिने, त्यो आफ्नो कुरो हो। तर हामीलाई जनताले निर्वाचित गरेर पठाइसकेपछि समग्र जनताको चाहिँ अभिभावक भइसकेपछि सबैको हितको निम्ति हामीले बोल्नुपर्छ, हितको निम्ति काम गर्नुपर्छ, हामीले सोच्नुपर्छ भन्ने मेरो मान्यता हो। चाहिँ टिमले गरेको कामलाई मैले उहाँहरूले गर्न सकेन, उहाँहरूले गर्न जानेन, उहाँहरूले गरेन, मैले त्यो भन्न मिल्दैन, त्यो आम जनताले कुरो गर्ने हो।
हजुर हजुर।
र हिजो मैले 5 वर्ष मेरो कार्यकालमा मैले कति राम्रो काम गरेँ, मैले यो गरेँ ऊ गरेँ, मैले भन्न मिल्ने पनि होइन। मेरो मूल्याङ्कन मैले गर्ने, जनताले गर्ने कुरो हो।
जस्तो अहिले हामी यहाँ कोञ्ज्योसोमको प्रतिमाको अगाडि हामीले जुन कुराकानी गरिरहेछौँ, अब यसमा संरक्षण गर्नुपर्ने कुराहरू, यसमा अरू थप केही कुराहरू चाहिएला, त्यसको लागि चाहिँ के भइरहेछ अहिले चाहिँ?
अब यसको चाहिँ यो सन्दर्भमा चाहिँ तपाईँलाई मैले यो जनसंवादबाट चाहिँ मैले के चाहिँ मैले यो यहाँको वस्तु परिस्थिति के छ त्यो चाहिँ म सबैलाई चाहिँ मैले बताउन चाहेँ भने अब यो जसरी हामीले परिकल्पना हिजो परिकल्पना गरेँ मैले, मेरो टिमले गरे, हिजो मेरो नेतृत्वमा भएका सरकारका टिमले जे परिकल्पना गर्यो, निर्णय गर्यो, बजेट ल्यायो, निर्माण गर्यो।
खानेपानीको कुराहरू आउँछ, बिजुली बत्तीको कुराहरू।
अब राज्यको बजेट ल्याउने, निर्माण गर्ने अनि त्यत्तिकै छोड्ने जुन प्रथालाई चाहिँ त्यो अन्त गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर।
र अहिले पनि के हो भने अहिलेको सरकारमा बसेका साथीहरूले गरेन भन्दा भन्दै उहाँहरूले गर्नुपर्छ भन्ने कुरो हो। यहाँको डिपिआर अनुसारमा यहाँको हिजो चाहिँ प्रथम चाहिँ तपाईँको गाउँपालिकाको स्थानीय तहको चाहिँ जनप्रतिनिधिले परिकल्पना गरेको अघि सारेको पञ्चवर्ष योजनाहरू चाहिँ उहाँले क्रमिक रूपमा उहाँहरूले चाहिँ उहाँहरूको जिम्मेवारी हो, उहाँहरूले यो त्यो पुरा गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ। यहाँ धेरै काम गर्न बाँकी छ। यो कोञ्ज्योसोम प्रतिमामा धेरै कुराहरू बाँकी छ। जस्तै यहाँ चाहिँ मैले हिजो मैले सोचिरहेको कुरा चाहिँ कस्तो हो भने यो चाहिँ हाम्रो एउटा नयाँ मोडेलको खालको यो धार्मिक क्षेत्र, पर्यटनको क्षेत्र चाहिँ सोचेको।
हजुर हजुर।
यहाँ चाहिँ विभिन्न गाउँपालिकाले चाहिँ तपाईँको टहरा बनाइदिने, स्थलहरू बनाइदिने, यो छेउछेउमा बनाइदिने, सबैको लिजमा दिने, एउटा व्यवस्थित लिजले कसैले सुर्ती सेवानको चुरोट खैनी मात्रै बेच्छ भने त्यसले चुरोट खैनी मात्रै बेच्नु पाउने, कसैले चाहिँ तपाईँको चिया बेच्नु, म चिया होटल राख्छु भनेर गाउँपालिकासँग वडासँग व्यवसाय दर्ता गरेर आइसकेपछि उसले चियासँग जोड्ने कुरा के हो, सेल, रोटी चाहिँ अन्य चिज मात्रै, पाउरोटी यावत कुरा मात्रै हुनुपर्छ।
स्टल एक किसिमको स्टल। हजुर हजुर। हजुर हजुर।
कसैले खाद्यान्न मात्रै हो, खाद्यान्न मात्रै बेच्नुपर्छ। कसैले म तरकारीहरू आलु तरकारी खाजा मात्रै बेच्छु भने खाजा मात्रै बेच्नु पाउने। कसैले अल्कोहल, अब पर्यटकहरू चाहिँ अल्कोहल खानुपर्छ भने त उसलाई अल्कोहल मात्रै बेच्नु पाउने।
हजुर हजुर।
त्यो सिस्टममा मैले चाहिँ यो चाहिँ तपाईँ छिमेकी राष्ट्र दार्जिलिङमा जुन छ त्यो सिस्टम चाहिँ त्यो मोडेल चाहिँ मैले लिएको हो। र अहिले चाहिँ अब अलिकति स्थानीय तहको साथीहरूले चाहिँ त्यति अलिकति राम्रोसँग चाहिँ जुन खालको यसलाई संरक्षण गर्नुपर्ने, सुधार गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने र अलिकति यसलाई चाहिँ विकास निर्माणमा प्रचार प्रसार गर्ने, विकास निर्माणको कुराहरू अधुरो भएको योजनाहरू छिटो सम्पन्न गर्ने कुराहरू यहाँ खानेपानीको अहिले पनि समस्या छ।
हजुर हजुर। प्रचार प्रसार।
अब यो शौचालयको कुरामा मैले विभिन्न गरेर मैले शौचालय चाहिँ अब यत्रो अब आज मात्रै चाहिँ हजारौँजना मान्छे आइरहेछ। तपाईँले यो तपाईँको मिडियाबाट देख्नु भएको छ, यो पिकनिकहरू आएर चाहिँ यो व्यवस्थापन, यहाँ पानी छैन, मैले ट्याङ्करबाट पानी लिएर व्यवस्थित गरिदिएको छ।
हजुर हजुर, हो हो हो।
टोयलेटलाई चाहिँ टोयलेट बनाएको छ, पानी छैन, त्यो व्यवस्थित गरिदिएको छ मैले। तर पनि के हो भने साथीहरूले यो कुरालाई चाहिँ अलिकति ध्यानमा अलिकति कमै भएको हो मेरो अनुभूति भएपछि मैले लगभग एक वर्ष भयो कोञ्ज्योसोम धार्मिक पर्यटन विकास समिति भनेर चाहिँ जुन नामाकरण गरेर चाहिँ मैले यो चाहिँ एउटा संस्था दर्ता गरेँ, सिडिओ कार्यालय समाज कल्याणदेखि लिएर गाउँपालिका पनि दर्ता गरेर अहिले चाहिँ कोञ्ज्योसोम गाउँपालिकासँग पछि त्यहाँका साथीहरूसँग समन्वय गरेर यो कोञ्ज्योसोमको पर्यटक क्षेत्र या कोञ्ज्योसोमको व्यवस्थापन गर्ने पक्षमा चाहिँ कोञ्ज्योसोम धार्मिक पर्यटन विकास समितिले चाहिँ वार्षिक रूपमा सरकारी नर्म्स अनुसारको गाउँपालिकाको कार्यविधि अनुसारमा तिर्नुपर्ने ट्याक्स लिजको रूपमा यो समग्रमा कोञ्ज्योसोम व्यवस्थापनका लागि चाहिँ गाउँपालिकासँग कोञ्ज्योसोम धार्मिक पर्यटन विकास समिति चाहिँ एग्रिमेन्ट भएको छ।
हो हो। हजुर। हजुर।
त्यो अनुसारमा चाहिँ म अहिले यतातिर लागिरहेको छु।
हजुर हजुर।
यसलाई चाहिँ अब गाउँपालिकाकै भूमिका, गाउँपालिकासँग एग्रिमेन्ट, गाउँपालिकाकै भूमिका सकेसम्म मैले गर्न सक्ने, सबैलाई अनुरोध गर्ने, अपिल गर्ने र यहाँ आउने चाहिँ यहाँलाई प्रवर्धन गर्ने, टिकटकदेखि लिएर फेसबुकदेखि लिएर विभिन्न चाहिँ जनसंवाद, यो चाहिँ तपाईँ पत्र पत्रिका अनि चाहिँ टेलिभिजन मार्फत जति आफ्नो पहुँचले सकिन्छ यसलाई चाहिँ मैले राष्ट्रिय र अन्तर्राष्ट्रियसम्म पहिचान, यसलाई चाहिँ प्रचार प्रसार लाने खालको भूमिका खेलिरहेको छु।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। ललितपुरमा 3वटा गाउँपालिका रहेको छ। भौगोलिक दृष्टिकोणले पनि एकदमै विकट। हजुरको कार्यकालमा चाहिँ सबैभन्दा बढी बजेट गाउँपालिकाभित्र भित्र्याउनेमा हजुर एक नम्बरमा पर्नुहुन्छ अझै पनि, होइन? यो मैले प्रश्न गरिरहँदाखेरि यो कोञ्ज्योसोमको यो त्रिमूर्ति निर्माण गर्नका लागि लगभग कति जति खर्च गयो हजुर?
अब यसमा बजेट चाहिँ धेरै गएको छ, प्रदेश सरकारको, सङ्घीय सरकारको, स्थानीय सरकारको पनि छ। अब यो तिनवटा मूर्ति पछाडि ब्याकग्राउन्डमा देख्नु भएको छ, यो तिनवटा चाहिँ भगवान् बुद्धको तिनवटा रूपको मूर्ति छ। यो तिनवटा मात्रै बनाउनको लागि सांस्कृतिक तथा पर्यटन मन्त्रालयको साझेदारी विकास कार्यक्रमको 3.5 करोड चाहिँ सङ्घीय बजेट हो।
हजुर हजुर।
यो चाहिँ नेपालको इतिहासमा नेपालको पहिलो ब्रेकडाउन रहेछ।
हजुर हजुर, हो हो।
यो यस्ता बुद्धिज्म धर्महरूको मठ मन्दिर बनाउने, यस्तो प्रतिमा बनाउने सङ्घीय सरकारको चाहिँ बजेट चाहिँ पहिलो ल्याउन सफल व्यक्ति चाहिँ स्थानीय तहमा मै रहेछ।
हजुर हजुर।
दोस्रो कुरा अनि मैले चाहिँ यो कुरा चाहिँ अनि त्यसपछि साझेदारीमा चाहिँ तपाईँको 1 करोड 50 लाख चाहिँ गाउँपालिकाले निर्णय गरेर 5 करोडबाट यो तिनवटा टेन्डर आह्वान गर्यो हामीले। लगभग यो चाहिँ टेन्डरमा गइसकेपछि बियोगीमा चाहिँ करिब करिब सम्झौता चाहिँ ठेक्का गरिसकेपछि चाहिँ यो 3 करोड 68 लाख 65 लाख बराबरले यो तिनवटा त्रिमूर्ति बन्न सफल भयो। अनि बाँकी यो चाहिँ यो तपाईँले एउटा नमुना बन्डिङ वाल देख्नु भएको छ, त्यसको लागि चाहिँ 2 करोडको यो प्रदेश सरकार र स्थानीय सरकारको साझेदारी विकास कार्यक्रमको हो।
हजुर हजुर, हो।
यो जति भ्यू डेकहरू यो जति बनाएको छ प्रदेश सरकार सङ्घीय सरकारको सम्पूरक बजेटहरू धेरै छ। लगभग यो 8-10 करोड चाहिँ मलाई जहाँसम्म लाग्छ 8-10 करोड चाहिँ खर्च भइसक्यो यहाँ।
हुन्छ अध्यक्षज्यू, मैले जस्तो हजुरलाई सोध्न बिर्सेको केही कुराहरू अथवा हजुरले भन्न चाहनुभएको केही कुराहरू छन् भने जनसंवाद मिडिया हेरेर बस्नुभएका दर्शक श्रोताहरूमा छुटेका कुराहरू यहाँले व्यक्त गर्नुहोला।
करिब करिब कुरो त सबै आएको जस्तो लाग्छ, तपाईँले सबै सोध्नु भएकै जस्तो लाग्छ।
हजुर।
अब तपाईँको यो जनसंवादबाट चाहिँ मैले यो सम्पूर्ण यो जनसंवाद चाहिँ तपाईँको युट्युब टेलिभिजन हेरिरहनु भएको देश तथा विदेशमा रहनुभएको सबै आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने हामीले काठमाडौँ उपत्यकाभित्रबाट जम्मा सातदोबार चोकबाट चाहिँ करिबन करिब 26 किलोमिटरको दूरीमा छ यो कोञ्ज्योसोम प्रतिमा।
हजुर हजुर।
यसमा धार्मिक हिसाबले हिन्दू धर्म र बौद्ध धर्मको एकै ठाउँमा 5 मिनटको रेन्जमा दर्शन गर्न पाइन्छ।
हजुर हजुर।
गुप्तेश्वर महादेव गुफा छ, योभन्दा 5 मिनट मुनि यहाँ कोञ्ज्योसोम प्रतिमा र बुद्धरत्न र धर्मरत्न र सङ्घरत्न यो महत्त्व छ। हेर्दाखेरि हामीले सेल्फी खिच्ने मात्रै होइन, तपाईँले एक राउन्ड मात्रै तपाईँले यो चाहिँ प्रतिमा तिनवटा प्रतिमाले एक मात्रै राउन्ड गर्यो भने तपाईँले अन्जानमा गरेको भुलहरू, तपाईँले मनले गरेको, मनले सोचेको चिताको पाप, तपाईँको संसार हेर्ने दृष्टिकोण आँखाले गरेको पाप, लोभ लालच त कहीँ न कहीँ हामीले जानी अन्जानमा गरेको पाप क्षमा भइदिन्छ।
हजुर हजुर। हजुर हजुर।
हाम्रो धार्मिक उसले चाहिँ त्यो भनिन्छ भने अब यो ठाउँ अब घुम्नलाई आफ्नो परिवार, फ्यामिली, आफन्त, ग्रुप होइन, विभिन्न सङ्घ संस्था, साथीभाइ यो ठाउँमा आएर चाहिँ घुम्नको लागि एकदम राम्रो छ, यो एकदम बेटर ठाउँ छ।
हजुर हजुर।
एकचोटि सबैले घुमिदिनु होला, यो ठाउँमा भिजिट गरिदिनु। तपाईँले घुमिसकेपछि अरूलाई पनि कम्तीमा तपाईँले एकजनाले 5जनासम्म मान्छेलाई चाहिँ यो ठाउँ एकचोटि घुम्नुहोस् है भन्ने खालको सबैले यो सन्देश सबै ठाउँमा पुर्याइदियो भने म धेरै आभारी हुन्छु।
हजुर हजुर।
धन्यवाद।
हस्, यति व्यस्तताका बावजुद पनि जनसंवाद मिडियाको लागि यति धेरै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जनसंवाद चाहिँ यो परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।